हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा आइटिएलको भिजन 1 प्रो मोडल रहेको छ। यो मोबाइलमा चाहिँ गुगल अकाउन्ट लक लागेको छ, एफआरपी बाइपास गर्नुपर्ने हो। सो गाइज, देख्न सक्नुहुनेछ यो फोनमा चाहिँ जुन यहाँ जिमेल आइडी लगाएको छ, त्यो जिमेल आइडी लगाउँदा मात्रै यो फोन अनलक हुन्छ। सो अनलक भइराखेको छैन। आज यो प्रब्लम कसरी हल गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। ओके, सबैभन्दा पहिला हामीले यो मोबाइलमा वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। वाइफाई कनेक्ट गरिसकेपछि हामीले थोरै नेक्स्ट गरौँ अनि यसलाई स्किप गरिदिउँ, थोरै स्किप। अब फेरि ब्याक तानौँ एकचोटिलाई। अब यहाँनिर हामीले एड न्यू नेटवर्कमा जाउँ। एड न्यू नेटवर्कमा गएपछि यो एउटा यहाँनिर एउटा यो माइकको चिन्ह देख्न सक्नुहुनेछ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि डिएनई गर्नुपर्ने हुन्छ। हामीले फेरि एकचोटि क्लिक, फेरि डिएनई गर्नुपर्ने हुन्छ, फेरि एकचोटि क्लिक, फेरि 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 फेरि। यो हाम्रो सक्सेस भएन है। ओके, यहाँदेखि भएन। यो हामीले धेरै प्रकारबाट हामीले गर्नुपर्ने हुन्छ। सो गाइज, यो भइराखेको छैन। ओके, यो नभएपछि हामीले यहाँनिर है सेटिङमा क्लिक गरौँ। यहाँनिर क्लिक गरिसकेपछि टक ब्याकमा, अनि टक ब्याकलाई हामीले अन गर्नुपर्छ, अलाउ गर्नुपर्ने हुन्छ। अब यो फोनमा टक ब्याक अलाउ हुन्छ। हामीले यहाँ तलदेखि माथि गर्दाखेरि यो टाइपको आउँछ। अब हामीले यहाँनिर भोइस यस्तो एल है, एल तलदेखि उँभो स्वाइप गर्नुपर्ने हुन्छ है। अब यहाँ युज भोइस कमान्ड्स भन्छ, यहाँनिर चाहिँ हामीले गुगल एसिस्टेन्ट भन्नुपर्छ। यहाँ क्लिक गरेपछि है, Google assistant. Okay, Google assistant हाम्रो यहाँनिर आइसकेको छ। अब हामीले यो किप्याडमालाई अन गरौँ। यहाँ हामीले युट्युब लेख्नुपर्ने हुन्छ। वाइ ओ दुईवटा थिच्यो, ओ ओइट माकडक्स, YOUTUBE YouTube है। यहाँनिर हाम्रो युट्युब आउनु पर्थ्यो। ओके, हाम्रो युट्युब खुल्यो, देख्न सक्नुहुनेछ। यो युट्युब खोलिसकेपछि हामीले यहाँनिर मान्छेको चिन्ह देखिन्छ, यहाँनिर क्लिक गरौँ है। अब यो हामीले टक ब्याकलाई अफ गर्न सकिन्छ। टक ब्याकलाई अफ गर्नको लागि हामीले भोल्युम प्लस माइनस थिचिराखौँ लगभग 3 देखि 5 सेकेन्ड। ब्याक अफ भएन, हामीले यहीँ काम गर्न सक्छौँ दुईवटा औँलाले चलाएर भए पनि। ओके, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि हामीले यो सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरिसकेपछि हामीले एबाउटमा क्लिक गरौँ। एबाउटमा क्लिक गरिसकेपछि हामीले यहाँनिर युट्युब टर्म्स अफ सर्भिसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ हामी क्रोममालाई चोइस गर्नुपर्ने हुन्छ है। ओके, जस्ट वान है। ओके, हाम्रो अब यहाँनिर खुल्छ गुगल, हाम्रो ब्राउजर ओपन हुन्छ है। यो ब्राउजर ओपन भइसकेपछि यहाँ हामीले FRP bypass है, यहाँनिर आइसक्यो। FRP bypass हामीले सर्च गरौँ। अब यहाँनिर यो माथिल्लोमा क्लिक गरौँ। यहाँ गइसकेपछि अब हामीले डाइरेक्ट यो सेट सेक्युरिटी भनेको छ, यहाँनिर हामीले यसलाई ओपन गरिहेरौँ। ओके, यहाँनिर हामीले प्याटर्न लाउँ, लिन्छ या लिँदैन, यो कतिपय भर्जनमा लिँदैन। ओके, यहाँ केही क्वेसन माग्यो, हामीले यहाँ क्वेसन फेभरेट कलर भन्यो, फेभरेट कलर भनेको अब हामीले यहाँनिर BLACK black जे लेख्दा पनि भयो। यहाँनिर अब
Editing. Keyboard hidden. My favorite. Set your answer. Edit box.
Favourite
F. Keyboard. F.
माकडक्स।
O. T. B. A.
फुटबल है। सो हामीले यति लेखौँ। ओके, यति भएपछि हाम्रो यो लक लियो, एकदम सिम्पल। कतिपय चिज यो हुँदैन। सो सिम्पल है, सिम्पल भइसक्यो। अब फेरि एकचोटि ट्राई गरौँ न। ओके डन। अब हामीले डाइरेक्ट यो फोनलाई ब्याक ल्याउँदा हुन्छ। टक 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 ब्याक ल्याउने हो। अझै अब यो टक ब्याकलाई हामीले यहीँबाट अफ गर्न सक्छौँ है। यो अफ भएपछि अब हामी ब्याक जाउँ। अब स्टार्ट गरौँ है। यो स्टार्ट गरौँ, स्किप गरौँ। अब केही समय है, एकैछिन वेट गर्नुपर्ने हुन्छ। Okay, don't copy, don't copy गरेपछि यहाँनिर अब हाम्रो लक हान्ने ठाउँ आउँछ है। ओके, यहाँनिर हामीले जे राखेको थियौँ त्यो फाइनल्ली भाइ, फाइनली गाइज है, फोन डन भइसक्यो। आइटिएलहरूको पनि आफ्नो आफ्नै तरिकाले हुन्छ, धेरै मोडल हुन्छ, धेरै तरिका हुन्छ। त्यही हो, टेक्निकल कुराहरू चाहिँ थोरै थोरै हामीले नलेज चाहिँ बटुल्यौँ भने हामीले एकदम सजिलो तरिकाले अनलक गर्न सकिन्छ हरेक काममा है। त्यही हो। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला, किनभने है यस्तै यस्तै टेक्निकल कुराहरू म ल्याइराख्छु है। फिङ्गर प्रिन्ट पनि राख भन्छ, ट्याट म स्किप गर्छु, स्किप गरिरहेको छु। ओके, यहाँनिर आफ्नो कन्ट्री चोइस गर भन्छ, नेपाल छ, नेपाललाई कन्ट्री चोइस गरिदिउँ। Okay, finally guys phone done भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ फोन सेटअप भइसकेको छ है। अब यो जुन हामीले लक लगाएको छौँ, यो लक हामीले यहाँबाट फ्याल्नुपर्ने हुन्छ है। ओके, यो लक हाम्रो नर्मल एल लगाएको छु, यसलाई मैले अफ गरिदिनु पर्ने हुन्छ, किन भन्दा भरे हामीले बिर्स्यौँ कस्टमरलाई भन्नु भने फेरि प्रब्लम आउँछ है। सो लकलाई चाहिँ हटाइदिइराख्नु पर्ने हुन्छ। सेक्युरिटी, ओके, यसलाई swipe. Okay done. Okay guys, bye bye, see you again next video है।